नमस्ते दर्शकवृन्द, अहिले हामी बद्री बहादुरको सुटिङ यो तुम्लिङटार भन्ने ठाउँमा नाइटमा गरिरहेछौँ। अहिले राति छ, मध्याह्न राति। अब यो रातिभित्र कसले के के गरिरहेछ, रातिको भिडियो पनि कस्तो हुँदो रहेछ तपाईँहरूलाई देखाउन चाहन्छु। एकछिन मलाई क्यामेरा दियो। सबभन्दा पहिला मेरो भिडियो बिगार्ने मान्छे यही हो। अहिले धेरैले मन पराइरहनु भएको छ उहाँलाई। मेरो भिडियो बिगार्ने मान्छे यही हो। उहाँ हुनुहुन्छ मदन ताम्राकार, हवलदार तालु, अपराधीको टाउकोमा फलाउँछु आलु, दाल भात तरकारी, मान्छे सरकारी भन्ने मान्छे सेरेले हँसाउँछमा उहाँ सुतिरहनु भएको छ अहिले। अब एकछिनपछि उहाँ घुर्न बेर लाउनुहुन्न, घर घर घुर्नुभयो भने तपाईँहरू नतर्सिनु होला। सेरेले हँसाउँछको हवलदार तालु, उहाँ निर्माता पनि हुनुहुन्छ। उहाँ धेरै वर्ष अगाडिदेखि यो फिल्म लाइनमा हुनुहुन्छ। उहाँको फर्स्ट फिल्म भनेको युगदेखि युगसम्म हो। राजेश हमाल दाईको फर्स्ट फिल्म पनि युगदेखि युगसम्म थियो, उहाँहरूले नै बनाउनु भएको थियो। त्यसपछि उहाँले देउकी भन्ने फिल्म बनाउनु भयो। त्यसपछि हाम्रो मिलन कहिले हुन्छ, लभ स्टोरी 2066, प्रिय सिंह, धेरै नायक नायिका खलनायकहरूलाई ब्रेक दिने मान्छे पनि हुनुहुन्छ। यो हवलदार तालुको नाम चाहिँ मदन ताम्राकार रहेको छ। उहाँको नाम मदन ताम्राकार हो, तर उहाँलाई कसैले नाम सोध्यो भने मदन ताम्राकार भन्नुहुन्छ। हवलदार तालु, अपराधीको टाउकोमा फलाउँछु आलु, दाल भात तरकारी, मान्छे सरकारी भन्ने मान्छे उहाँले हो। सुध्रिनु भएको छ। ल घुर्न पनि थाल्नुभयो अलिअलि, तपाईँहरू सुन्न सक्नुहुन्छ। उहाँ घुर्दै हुनुहुन्छ, उहाँ घुर्दै हुनुहुन्छ, उहाँ आफ्नै दुनियाँमा मस्त हुनुहुन्छ। उहाँको घुराइ एकदमै ठिक छ। उहाँले सपनामा पनि अहिले दाल भात तरकारी मान्छे सरकारी भनेर सोच्दै हुनुहुन्छ। उहाँलाई हामी एकछिन तर्साइदिन चाहन्छौँ। ओ निराजन आएर उठाइदिन।
गाली गर्नु। मदन दाइ, मदन दाइ।
मोहन यता यता आउनु। तपाईँको डायलगमा तिनचोटि बोलेँ दाल भात तरकारी।
औला टालो कराईको टाउकोमा फलाउँछु आलु, दाल भात तरकारी मान्छे सरकारी।
उहाँले उठा छ नि त्यही डायलग बोल्नुभयो। बद्री बहादुरको सुटिङ कस्तो चल्दैछ?
एकदम राम्रो
अहिले नाइट सुटिङ भइरहेछ।
नाइट सुटिङ भइरहेछ। अनि अब यसमा मैले नबोल्ने लाटोको रोल, लाटो भन्ने लाटो पनि होइन, रोल गरेको छु यसमा मेरो चाहिँ।
अरू बाँकी चाहिँ फिल्ममै हेर्नु होला दर्शकवृन्द।
अरू भयो भयो।
उहाँ यसको प्रोडक्सन पनि हेर्नु भएको छ भने उहाँ यसको एउटा मुख्य कलाकार पनि हुनुहुन्छ।
जाऊ न। खोइ के हो यो?
मदन दाइ खिचा सुतिया खिचाएको
मदन दाइ त यो
खिचा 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 खिचा
हो के खिचेको हो?
खिचेको हो,
त्यो देऊ न, अलिकति मिलाएर देऊ नि। यहाँ खिचाएको कि खिचाएको?
खिचेको हो।
के खिचाएको हो?
कुकुरलाई खिचेको भन्छ नि, त्यही हो।
कुकुरलाई
के नेपाली भाषामा खिचालाई कुकुर भन्छ के?
अनि त्यसले कुकुर गरेको, खिचा गरेको भनेको त्यसले।
त्यही गरेको। त्यही
तपाईँले कति च्वाक खाएको? जम्मै एक च्वाकमा यसरी ध्यान भएको?
मैले निद्रा लागेको नि।
निन्द्रा।
लागेको कि कण खाएर सुतिएको?
निन्द्रा लागेको
अनि सुत्दा सुत्दै यहाँ किन मुतियाको तिमी?
मुटेको
के हो त्यहाँ हेर, चिसो छ त्यहाँ।
छ नि, उठेको छैन।
अनि नमुटिकन कसरी चिसो भएको?
ल ल
निन्द्रामा सपना देखेको, सपना देख्दाखेरि मुटेको।
सपनामा किस खाएको सपनालाई।
मेरो भिडियो बिगारी मान्छे यही हो, अहिलेको फेमस मान्छे। अहिले जसले पनि होइन भिडियो हाल्यो कि होइन, त्यो भिडियो बिगारी मान्छेलाई देखाउनु नि त भनेर कमेन्ट आउँछ एउटा अस्तिको लमजुङको बाटो प्लिज।
विराटनगर गएर जवाब दिएर जवाब भन्ने के
उता नभएर चाहिँ काठमाडौँ पठाएको अरे बिरामी।
के हुनुहुन्छ त्यो सर?
निन्द्रा लागेको छैन, निन्द्रा लागेको छैन।
नमस्कार, निन्द्रा लागेको छैन।
उहाँ हुनुहुन्छ हाम्रो क्यामेराम्यान विनोद सापकोटा।
हजुर, विनोद सापकोटा।
हामी दिनभरि सुटिङ गऱ्यौँ, अब रातभरि गर्नेछौँ, गर्दैछौँ, गर्नुपर्छ।
हजुर, गर्दैछौँ, गर्नुपर्छ।
यहाँ एकजना सानो हाम्रो दर्शक हुनुहुन्छ,
राम्रोसँग सक्नुहुन्छ। यता हेर्दै, यता हेर्दै, यहाँ हेर्दै, टिभीमा नाम भनिदेऊ।
तिम्रो नाम के हो? ल उहाँ भागेको।
नामै भनेर
उसले मलाई सेरीले हँसाउँछ भनिरहेको थियो। खै सेरीले हँसाउँछ भने खै के छ? ठिक छ, नाम के हो? नबोल्ने?
नबोल्ने
उसको नाम के हो? ल भयो। उहाँ हुनुहुन्छ मिथुन भोटे, आजकल मोबाइल टिभीमा भयङ्कर आइरहनु भएको छ। अस्ति आलेको भिडियोमा नि उहाँ एकदमै उहाँले नै प्रोग्राम चलाइरहनु भएको थियो। निन्द्रा लागेको छैन?
छैन, एकदम के भन्नु, एकदम खुसीको साथ, एकदम उमङ्गको साथ हामी बद्रीबहादुर फिल्मको नाइट सुटिङमा एकदम रमाइलो फिल भइरहेको छ।
बद्री बहादुर
निन्द्रा भने पिटिक्कै छैन, रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ है। हाम्रो गुरुजी भेनको के छ खबर?
ठिकै छ।
उहाँलाई चाहिँ अलिअलि निन्द्रा लागेको हो कि
दारू कतिको खाइयो त?
हजुर,
दारू सारू खान्छ कि छैन?
घर त आज भेटिएको छैन हो।
हो र?
केही भएको छैन, विकास भएको
दुई गिलास भेटाएछ र नि त।
छ। अनि उहाँ पढ्दो हुन्छ, पढ्दोले कहाँबाट निन्द्रा लाग्छ?
दुई रात होइन,
लाग्दै लाग्दैन।
एकदम एकदम कलाकारहरूको अति मेहनत र प्राविधिक लगायत सबै टिमले एकदम मेहनत गराएर एउटा नेपालमा एउटा नमुना फिल्म बनाउन लागेको देखेर निन्द्रा भन्ने कुरो हामीलाई लागेको छैन। एकदम जोस जागेर चलिरहेछ। होल नाइट पनि हामी सुटिङ गर्नलाई रेडी, तयार छौँ, रेडी छौँ,
तयार छौँ हामी। बद्री बहादुर टिम बहादुरीका साथ सुटिङ गर्नेछौँ, उच्च मनोबलका साथ।
बहादुरका साथ, उच्च मनोबलका साथ नेपाली फिल्म जगतमा नयाँ एउटा सन्देश दिने गरी, नयाँ एउटा नमुना फिल्म बन्ने गरी हामी लागिरहेछौँ।
भन्नाले दुई गिलास खाएर खाँदैन भन्ने नि गुरु
उहाँले त्यो झुट बोल्नु भएको सेको चाहिँ खायो हो।
यसैको ल ठिक छ, राति खाए पनि ठिकै खानुपर्छ। तपाईँ हामी त होइन नखाने मान्छे होइन, हामीलाई बाल छ बाल छैन।
हामी दुईजना यो टिमभित्र हामीलाई चाहिँ एकदमै अवहेलित फिल भइरहेछ, किनभने जाँड रक्सी चुरोट पनि हामी जयकिशनजी र तपाईँ र मैले चाहिँ नखाने भएकोले अहिले कुन कस्तो जमाना आयो, नखाने र नपिउने पो लात लाएर बस्नुपर्ने, कोठा कोठामा,
ए त्यही त हो नि,
कोठा कोठामा लुकेर बस्नुपर्ने।
भोलि हामी खान्छौँ,
हामी खानु चाहिँ खाँदैनौँ, तर अहिलेको समयमा हामी साथ दिन्छौँ।
खाने मान्छेलाई साथ दिन्छौँ।
ल धन्यवाद।
उहाँ हाम्रो होटेलको साउनी हुनुहुन्छ।
साउनी पनि हेर्नु नि त,
मैले तपाईँलाई तातो पानी मागेको थिएँ। ए ला,
तातो चिसो भइसक्यो कि उहाँ।
तातो पानी पनि मलाई टुबोरको गिलासमा ल्याइदिनु भएको छ। यसैलाई बियर सम्झेर खाउँ अब हामी।
यता हाम्रो भाउजूको पनि एक दुई शब्द लिउँ न मोबाइल टिभीमा उहाँले के सोच्छ त्यो मुद्दा।
यो मेरो मोबाइल टिभी हो है, मेरो मोबाइल टिभी सर्च गर्नुहोस्, त्यसमा यो भिडियो आउँछ, भोलि आउँछ यसको।
हजुर। ए
भाउजू
यो भिडियो चाहिँ अहिले राति भयो होइन। तपाईँको नाम भन्नुहोस्।
ए मेरो नाम निर्मला गुरुङ।
निर्मला गुरुङ।
हजुर।
यो फिल्ममा हाम्रो हिरोइनहरू पनि दुईजना गुरुङ हुनुहुन्छ, तपाईँ पनि गुरुङ।
हजुर।
यो फिल्ममा गुरुङहरूले साथै जोडाएको छैन किन हो? तपाईँ यो होटलको मान्छे होइन?
हजुर।
हाम्रो दर्शक पनि, हाम्रो टेक्निसियनहरू जति पनि हुनुहुन्छ यही होटेलमा बसिरहनु भएको छ।
यो होटलको उहाँ साउनी होइन।
नमस्कार।
अनि पसल कतिको चल्छ यहाँ तुम्लिङटारमा?
यस्तै हो, हल्का अलिअलि।
हल्का भने कति हल्का? एक पाउ, दुई पाउ, तिन पाउ, एक किलो, कति हल्का?
त्यस्तो खासै त चल्दैन, अब सिजनमा मात्रै हो। अहिले सिजन सकिसक्यो अब त, अब यो भदौ असार साउनदेखि।
सिजन चाहिँ कहिले हो यहाँको? ए असार साउन चाहिँ यहाँको सिजन हो है।
हजुर।
यहाँको सिजन चाहिँ कुन बेलामा हुन्छ? कि टुरिस्टहरू नै आउने ठाउँ हो है?
टुरिस्टहरू हो, चाइनिजहरू आउँछ त्यस्तै।
ए चाइनिजहरू आउँछ?
हजुर।
ए तपाईँलाई चाइनिज बोल्न नै आउँछ कि यहाँ?
अहिले चाहिँ आउँदैन।
हो र? चाइनिज बोल्न मलाई आउँछ नि। हो बोल्नु? छाङ छाङ छुङ छुङ छाङ। ए छ्याङ्गो, यता हाम्रो गुरुलाई खालि छ्याङ्गो मात्रै टेन्सन छ। चाइनिज भाषा अलिकति पनि आउँदैन?
चाइनिज आउँदैन मलाई, त्यही हाम्रो दिदीलाई चाहिँ आउँथ्यो, कुमार दिदीलाई क्या, कुमार दिदीलाई चाहिँ आउँथ्यो।
ए ए ए
उहाँ यो घरको जेठी बुहारी।
म जेठी बुहारी, अनुहार त कान्छी बुहारी जस्तो रहेछ। उहाँ चाहिँ
कान्छी बुहारी ल्याउनै बाँकी छ।
उहाँ मेरो बहिनी।
यो कान्छा दाइको बुहारी ल्याउनै बाँकी छ।
उयो बच्चा चाहिँ बाबु हो कि नानी हो?
बाबु ए नानी हो।
हाई, अहिले मसँग बोलेकै छैन।
हो सानो, नमस्ते गरिदेऊ। खै नमस्ते भन्, खै भनेको नमस्ते भन्।
नमस्ते। अब ठुलो भएपछि भन्ने नमस्ते। यसले ठुलो भएपछि मोबाइल टिभीमा आफू म सानो हुँदाखेरि यस्तो सु गरेर हेर्छ नि त। अब
हो सानो। अँ।
किन भाग्यो, किन भाग्यो, भाया किन, भागेन किन? चुई चुई पारेर
चुई पारेर टिभी पनि छ साथमा, हेर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला।
त्यसलाई सब्सक्राइब गर्नु होला। चुई चुई पारेर टिभीलाई मोबाइल
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी र मोबाइल टिभीमा अहिले तपाईँहरू यहाँ बद्री बहादुर चलचित्रको नाइट सुटिङमा हुनुहुन्छ र नाइट सुटिङको तर्खर यहाँभित्र कोठामा हुँदैछ र हामी बाहिर चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ।
प्रतीक्षामा छौँ।
ल एकछिन है, यहाँ फोन गर्दा गर्दा त्यहाँको कुरा बिग्रियो।
र
हेलो, अनि त्यसपछि ल ल भइहाल्छ नि। ओके, गुटुमुटु नाइट।
त्यो रक्सी पानी
कोका कोला।
कोका कोला। अब मेरो पानी खाने बेला भयो।
टुबोक बियरमा टुबोक सम्झेर तातो पानी खाने हो।
नुनु मलाई ल्याऊ, ल्याउ न ल्याऊ, ल्याउ न ल्याऊ।
म आएँ कि आएन थाहा छैन।
न्याय।
पानी खाएर
तपाईँ यो बियरको बोतलमा,
गिलासमा
ए बियरको गिलासमा ग्वाम ग्वाम्ती पानी पिरहनु भएको छ त के हो कुरो बुझिएन नि।
जाडो छ, घाँटी दुखिरहेछ।
जाडो मात्रै होइन, तपाईँ त एक जमानाको पुरा डङ्करै हो। अहिले चाहिँ त्यही डङ्किङको सम्झेर
एक वर्ष त होइन, 6 महिना भयो ठ्याक्कै छोडेको।
अनि
मजाले यस्तै तातो पानी जुस सुस र म सुध्रेको छु आजकल।
भनेपछि त्यही तल तल मेटाउन यो गिलास प्रयोग गर्नुभएको हो।
उहाँ दिदीले दिनुभएको,
अनि उहाँ ए उहाँ दिदीले दिनुभएको?
उहाँ दिदी
आमा डेन्जर दिदी रहेछ त उहाँ। कुत कुत
ल मलाई कुटो कुटो कुटे हुन्छ फाइट हेर्ने अब सिङ्गल सिङ्गल।
कुत नानी पा गर न।
अब यति भन्दै दर्शकवृन्द, मोबाइल टिभीको यो बद्री बहादुरबाट, यो तुम्लिङटार सङ्खुवासभाको तुम्लिङटारबाट यो भिडियो
तुम्लिङटारको एयरपोर्टको ठ्याक्कै अगाडि यो होटेलमा भइरहेको सुटिङलाई हाललाई यहीँ मकालु होटेलको कार्यक्रम यहीँ समाप्त हुन्छ।
एयरपोर्टको अगाडि मकालु होटल हो, मकालु होटेलमा समाप्त हुन्छ।
धन्यवाद।